के लगायो है? लु, के हो यो? लु, कथाले मागेपछि खतरा खतरा एक्टिङ आउँछ यार।
होइन, केटीहरूले यस्तो गरेर फोटो खिचे हामीले मान्यो, यस्तो पनि गरे हामीले मान्यो, क्युट भनेर छोडिदियो। अब यो चाहिँ के हो यो?
यो भनेको चाहिँ नि यस्तो खालको बोकेदारी खोजेको हौ।
कडा यार, केटाहरूले रिप्लाई चाहिँ बबालै दिन्छन् यार, मान्नुपर्छ जे होस्।
लास्ट गर्मी भएछ त यार। बहुत गर्मी यार, के गर्नु त यार। एउटा बियर खाइदिउँ है। हान्ने भने बियर खाइदिउँ, ल, चल, चल।
बियर हान्ने पोइन्ट फर नो रिजन सही हो कुरो। बाना मात्रै चाहिन्छ केटाहरूलाई, बानाले गर्छ।
नमस्ते बाबु, ढोक दिया।
हाँ, ढोक दिया, ढोक दिया।
मलाई एकदम टेन्सन परिदिया बाबु।
ल
होइन, किन चिन्ता परिदिया?
टिकटकमा भिख मागेर काठमाडौँमा घर ठडाइदिया, त्यही गरी खाने भाँडो पनि बिहान हो दिया।
अँ ल अति यार अति बुढाहरूले हँसाउँछन् जे होस्।
I know about my sister in America, my father in Korea, my last father in the Denmark.
हो अँ विदेशमा आफन्त भएपछि
Everybody want to challenge us of I.
आफन्तहरू विदेशमा भएपछि गाली पनि खत्रै आउँछ यार।
तपाईँको गर्लफ्रेन्ड छ?
थियो, पहिला गयो।
अनि फेरि किन नबन्नु भएको?
बनाउने मन छैन।
म छु त, राम्री पनि छु, सेक्सी पनि छु, हट पनि छु।
हट पनि छौ। कति वर्ष पुग्यो?
12।
त्यसो भए ज्वरो आएको होला नि त।
केटोले रिप्लाई चाहिँ कडाइ दिन्छ यार, मान्छे चाहिँ मान्नुपर्छ त्यो। के हो यस्तो फेरि? उनीहरूलाई गर्छ नै फेरि। के हो यो? के कन्सेप्ट एक्टिङ छ यिनीहरूको फेरि? कति यार, कति यिनीहरूले गर्छन् जे छ खतरा हान्छन् यार।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर अरे।
म अब हिँडेको
हेर त हजुरआमालाई।
अनि तिमीले त दुनियाँ खायौ त नि, केटाहरू त लड्छ नि त तिमीलाई देखेर, चिटिक्क परेर हेर।
खाएको त्यही त लडेको बेला खैरेको देशमा आएर खैरानी भएको।
खैरेको देशमा आएर खैरेको भएको। ल अँ
अब हेर है, अब 70 वर्ष यहाँ खैरेका बिहे गर्छन्। अब म चाहिँ बिहे गर्न कसैले पत्याउँछन् कि भने
बिहे गर्छन्। अँ अँ के भनेर राम्री भएर हिँडेको। ल ल ल ल ल, त्यो पनि नेल पलिस लाएर खुट्टामा।
हजुरआमाको कुरा चाहिँ कडा।
राम्री भएर
अँ अँ आमामामा, भर्खरको केटी नि हो, 16 वर्ष
म बुढी देखिन्छु भर्खर
मजाले गर्छिन् जे होस्।
जवानीले भर्खर भेट्दैछ होइन।
भर्खर 70 वर्ष भएँ अनि कहाँ बुढी।
के भर्खर 70 वर्ष कि भएर अझ कडा यार मान्छे चाहिँ।
चटपटे,
अँ लु dancing base on our favourite food
हिरोला तरकारी र भात, मोमो,
हिरोला र
पानीपुरी,
के हो? हँसाइन।
मासु भात,
योमरी।
अति
छोइला,
गीत पनि ठिक्कै भेटेछन्।
ग्वारमारी, सुपारी।
लु लु बौला है बौला बौला। यिनीहरूको जोडी फेरि बेग्लै छ, जस कमेडी छन् यार यिनीहरू।
यो केटी मान्छेहरू चाहिँ कहीँ जानु पऱ्यो भने यस्तै गर्छ नि त, जहिले ढिलो गरिरहेको हुन्छ क्या।
लु रेडी भए, कस्तो देखे?
तरुल खोज्नु गएको होइन, घुम्नु गएको, अलिक राम्रो लगाइकन आइज जा।
अँ
2 घन्टा पर्खाएर चाहिँ वन बिरालो जस्तो भयो कि निस्केछ। थैत
हँसाउँछ है
घरको छेउमा यस्तो हाइवे हुनु पनि साह्रो छ।
तर मिस्टेरियस।
यो नेताहरूलाई त म लात्तै लात्तल दिएर नि
आम्मामा, बल्ल बल्ल घुमाउनु ल्याउँछ जस्तो के साह्रो गनगनिरहेको? उसको स्कुटी थोत्रे छ कि?
किन्दैन अनि नयाँ।
तेल हाल्ने माग्दाखेरि छुटुप्पी उठ्छ, अफ भयो।
स्कुटी पनि उस्तै छ फेरि यिनीहरूको।
अब के गर्नु, उत्रि के कान।
लु के खानलाई
अन्त जग्गा कस्तो लाग्यो तिमीलाई, मन पर्यो साँच्ची?
अँ दामी लाग्यो। अँ
तर अब यो पालाको चाहिँ टुर एन्ड भयो नि रानी, बरु यसो घर बसेर नानी बनाउने प्लान गरौँ।
न
दिलै गरेको हौ बरु सुन न, यसो स्कुटीमा तेल हाल्ने पैसा दिएन, तेलै छैन हौ।
लु पैसा
थुक्का लोदरे कहिले पो हुन्छ तेरोमा पैसा घुमाउनु ल्याएको मान्छे अरे।
चाहिएन, तै त घुम्दैछस् नि।
ल
कति छ? ल बसेको आइहालेँ।
ए केटोले आइडिया चाहिँ कडा भयो।
तेल हाल्नु गएको मान्छे चाहिँ आफै खिचेर आइस क्या हो?
होइन हौ, यसलाई सोधेँ कि पुग्छ अरे, भयो अरे, त्यही भएर मैले अहिले आफूलाई हालिकन आएको। अब चाहिँ राजा र राजाको वाहनको तालमेल मिल्छ क्या। अब स्कुटी कुद्दैन बुझिस्, उठ्छ यसरी म सिधै।
ल यिनीहरूको फेरि
स्कुटी त उठाइदिएँ।
यिनीहरूको चटकै बेग्लै छ क्या। जे होस् मान्छे चाहिँ कडै हो यिनीहरू दुईजना। के हो यो?
भरे त गराउलास् नि।
अँ
के भयो के भयो के भयो?
माथि मलाई कुन दिन खक्रक्कै पार्थ्यो।
बुढी पीडित।
बुढीसँग डराउनु खै त पानीको कुटाइ पनि खाइस् होला होइन?
अँ
बस ढुक्क लाएर। बुढी दुई कप चिया लिएर त।
अनि बाबु के छ बुहारीको हालखबर?
अँ
उसको ठिकै छ।
के 10 थरी कुरा सोधेर बसिरह होला भने चिया लिएर आउनु खुर्कान।
अँ
कति हालौँ?
ए श्रीमती तल चिया बनाउनु बनाऊ भने कति डिस्टर्ब गरेर ल्याङ ल्याङ।
चिया गाढा खाने कि फिक्का फिक्का खाने?
हेर स्वास्नी अहिले म त्यहीँ आएर फेरि हेर भाइ, पहिलो कुरो भनेको
आफै छलर थरर भइरहेछ अरूलाई।
चिया पाक्यो त।
म निस्केँ है त। चिया नखाने?
चिया के गरौँ त?
ए बुढी चिया पाक्यो।
भाइ, ए भाइ,
दाइ त्यो पाकेको चिया चाहिँ खाएरै जाउँ कि?
छैन दाइ साई, तँ पनि आउने होइन त्यहाँ बडो आगो स्वास्नी तलाउनलाई।
भाइ पछि कुरा गर्छु ल, म अलि समस्या भयो कि यहाँ।
अँ दाइको हालत बिजोग भयो।
चिया नै मैले नि खान पाइनँ।
आइडिया दिने मान्छे आफै पीडित। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई भने सब्सक्राइब गर्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।